मासको महिमा र महिला यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। म प्रभा थापा। दर्शकवृन्द, आज साउनको अन्तिम सोमबार र हरेक शिवालयमा दर्शनार्थीको भिड लागेको छ। हुन त हाम्रो आस्था, हाम्रो परम्परा र हाम्रो विश्वास हाम्रो पहिचान हो, तर हिन्दू धर्मावलम्बीहरुले साउन महिनालाई किन विशेष मान्छन् यो विषयमा आज हामी चर्चा गर्नेछौँ र यसैका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ पुराणविद पण्डित बाल मुकुन्द देवकोटालाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। यो श्रावण महिनालाई शिवजीको महिना र यसको छुट्टै महिमा पनि छ, विशेष किन मानिन्छ यो विषयमा यहाँले अर्थ्याइदिनुहोस् न।
विशेष यो श्रावण महिना भनेको भगवान भोले बाबाको महिना यस कारण भनिन्छ कि जब समुद्र मथन भयो, समुद्र मथन भएपछि विभिन्न चिजबिजहरू निक्लने क्रममा कालकोट नाम गरेको विषहरू निक्ल्यो र कालकोट विष निक्लने क्रममा अब यसले संसारलाई दग्ध गर्छ, कसले पान गर्ने भन्दा कसैले पान गर्ने इच्छा गर्नु भएन र भोले बाबालाई सारियो र भोले बाबाले त्यो कालकुट नाम गरेको विषलाई शङ्खमा राखेर पान गर्नुभयो र त्यो शङ्खमा राखेर पान गरिदिइसकेपछि त्यो कालकुट नाम गरेको विष घाँटीमा रह्यो, न तल गयो न माथि गयो र घाँटीमा रहेको हुनाले राखेको हुनाले उहाँको गला नै निलो भयो र उहाँको नाम नीलकण्ठ पनि रहेको छ। यो एउटा छुट्टै पाठ हो। र अर्को किन भन्दा त्यो खाइ विष पान गरिसकेपछि उहाँलाई जलन भयो, शरीरमा एकदम जलन भयो, तापक्रम बढेर आयो र त्यो तापक्रमलाई के शीतलता प्राप्त हुन्छ भनेर उहाँले जाने क्रममा यो श्रावण महिनामा जसरी वर्षा हुनेछ, यो वर्षाले प्रकृतिले पनि वर्षा गर्दाखेरि उहाँलाई शीतलता प्राप्त भयो र शीतलता प्राप्त भएको हुनाले वर्षा ऋतु र श्रावण महिना परेको र उहाँलाई शीतलता प्राप्त भएको हुनाले गरेको हुनाले यो श्रावण महिना विशेष शिवजीको महिना मानिन्छ, एउटा कुरा भयो।
हजुर हजुर
र अर्को भनेको यो भोले बाबालाई यो श्रावण महिना ज्यादै प्रिय लाग्नेछ। किन प्रिय लाग्दछ भन्दा यो महिनामा विभिन्न भक्तजनहरूले भोले बाबालाई जलधाराको अर्पण गर्नुहुन्छ। भोले बाबालाई मन पर्ने भनेको जलधारा प्रिय शिव भनिन्छ।
हजुर
अरू अरू देवी देवतालाई मन पर्ने भनेको अलङ्कारा प्रिय विष्णु भनिन्छ। भगवान विष्णु लगायत देवी देवतालाई अलङ्कार भनेको गहना गुरियादेखि लिएर सारा अलङ्कार देवी देवतालाई मनपर्छ भने शिवजीलाई केही चाहिँदैन, जलधारा प्रिय शिव। त्यही भएर यो श्रावण महिनामा जलधारा मात्रै भगवानलाई मनपर्ने भएको हुनाले यो श्रावण महिनाको विशेष महत्त्व रहेको छ यस्तो।
हजुर। भनेपछि पूजा गर्दा एउटा विधि र विधान हुन्छ। अब पछिल्लो समय हामीले हेऱ्यौँ भने दर्शनार्थीको भिड लाग्छ, तर विधि र विधानमा हामी चुक्यौँ कि भन्ने कुरा पनि एक पाटो छ। यसलाई चाहिँ कसरी भन्ने गुरुदेव?
अब विधि विधान भनेको सोमबारे व्रतम कार्यम श्रावणे वै यथाविधि भनेको छ शास्त्रमा। जसले सोमबार विधि विधानले व्रत गर्दछ, पूजा अर्चना गर्दछ भने यसको बिहान उठेदेखि साँझसम्म भोलिपल्टसम्मको यो नियम आचरण छ। विधि विधानले गर्नेको लागि जसरी बिहान उठिसकेपछि कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले थितो ब्रह्मा प्रभाते करदर्शन भनेर आफूलाई आफ्नो हातलाई नै नमस्कार गर्नेदेखि लिएर जो सोमबार व्रत लिनुहुन्छ उहाँले के गर्नुपर्छ भन्दा तिल मिसाएको जलले स्नान गर्नुपर्ने हुन्छ। कालो तिल मिसाएको जलले स्नान गर्नुपर्ने हुन्छ। स्नान गरिसकेपछि आफ्ना नित्यकर्महरू सक्ने, नित्यकर्म सकेर अनि टीका धारण गर्ने। कसले कस्तो टीका लगाउने त्यो पनि शास्त्रमा छ, कसले कस्तो टीका लगाउने त्यो पनि छ। त्यो टीका धारण निधारमा लगाइसकेपछि अनि आफ्नो जप अनुष्ठानहरू गर्ने र भोले बाबाको पूजा अर्चना गर्नको लागि लोटामा अथवा गङ्गाजलमा के हुन्छ, बेलपत्र, एक लोटा जल, धतुरो, आँख, भाङ जसले राखेर भोले बाबालाई अर्पण गर्दछ भने त्यसले विधि विधान र शास्त्रअनुसार षोडोपचार पञ्चोपचार भन्ने पूजा हुन्छ भगवान् भोले बाबाको।
हजुर
सकिन्छ षोडोपचारले भगवानको पूजा गर्ने, भगवान्लाई बोलाउने, पाद्य अर्घ्य आत्मनियम लगाए सबै पूजा अर्चना गर्ने। अब सकिँदैन भने पञ्च उपचार गर्ने, त्यो पनि सकिँदैन भने मानसिक पूजा पनि मानिन्छ। मनै मनले भगवान्लाई सामग्री भएन, सामग्री भएन भने मनै मनले पनि पूजा गर्न सकिन्छ।
विशेष भोले बाबालाई पूजा अर्चना गर्ने सकिन्छ भने रुद्राभिषेक ब्राह्मणद्वारा यो गराउनु पर्ने हुन्छ यो श्रावण महिनामा। र श्रावण महिनामा जसले रुद्राभिषेक ब्राह्मणद्वारा गराउँछ, शुक्ल यजुर्वेद जुन पाठहरू गराउँछ, ऋचाहरू पाठ गर्दछ र शुक्ल यजुर्वेदको 16 अध्यायमा शिवजीको महिमा यो लेखिएको छ, त्यो जसले श्रवण गर्छ सुन्छ भोले बाबाको यो श्रावण महिनामा। र यो श्रावण महिनाको कथा पनि छ, विधि विधान तीन किसिमको कथा पाइन्छ। एउटा बनियाले धन सम्पत्ति श्रावणको महिनामा भोले बाबाको पूजा अर्चना गरेर धन सम्पत्ति पाएको एउटा कथा छ। अर्को कथा शिव र पार्वती पासा खेलेको कथा छ। अनि अर्को कथा छ व्यापारीको छोरा नभएको, व्यापारीले छोरा प्राप्त गर्नको लागि सोमबारको व्रत गरेको। यो तीनवटा कथा शास्त्रमा पाइन्छ सोमबारको बारेमा। यो विधि विधानले सकिन्छ भने राम्रोसँग विधि विधानले श्रवण गर्ने र भोले बाबालाई जसले व्रत लिनुहुन्छ उहाँले अहङ्कार गरेर काम, क्रोध, लोभ, मोद, मात्सर्य यी विभिन्न किसिमका शत्रु हुन्छन्। यो शत्रुलाई जितेर मनलाई एकाग्र बनाउनुपर्छ। मनसा, यो मन भनेको यस्तो छ कि मन हे मनस्यानाम बन्धनम मोक्ष कारण गीतामा बताएको छ। यो बन्धन गराउने पनि यही मन, खुलाउने पनि यही मन। यो मनलाई एकाग्रता लिएर आएर कुनै पनि काम, क्रोध, विषय वासनापट्टि नलगाएर आनन्दसँग जसरी किलो गाडिन्छ त्यसै गरी गाडिएर भगवान् भोले बाबाको पूजा अर्चना गर्ने।
हजुर।
भोले बाबा भनेको ज्यादै खुसी हुनुहुने देवता, एकछिनमा रिसाउने हुन्छ, एकछिनमा खुसी दिनुहुन्छ।
हजुर।
घन्टा चोर्ने मान्छेलाई पनि वरदान दिनुभएको छ भोले बाबाले। मन्दिरमा घन्टा चोर्न आएको थियो, त्यसलाई पनि वरदान दिनेवाला भोले बाबा हुनुहुन्छ। उहाँको पूजा अर्चना मैले अघि भने जलधारा भगवान्लाई अर्पण गर्ने र षोडशोपचारले पूजा गरिसकेपछि भगवान्को आरती उतार्ने र भगवान्लाई नैवेद्य मनपर्ने भनेको नरिवलहरू भगवान् भोले बाबालाई मन पर्दछ। नरिवलहरू, बेलका फलहरू भगवान् भोले बाबालाई अर्पण गर्ने। खिर यो बेलामा श्रावण महिनामा पायस भन्छ, खिर भोले बाबालाई मनपर्ने भनेको पायस र गाईको दुध भोले बाबालाई मनपर्ने, सखर, यस्तो प्रसादहरू भगवान्लाई अर्पण गर्नुपर्छ। सकिन्छ मन्त्र पढेर त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितं गृहाण सुमुखो भूत्वा प्रसिद्ध पुरुषोत्तम प्रभु भक्तिले भोग सामुन्ने ल्याए, हजुरको हो यो हजुरमै चढाए, न रसिलो न मिठो छ यसमा, भए प्रेम मात्रै भिजेको छ यसमा भनेर भगवान्लाई अर्पण गर्ने। दीप कलश गणेश पूजा अर्चना गर्ने यसको विधि विधान छ।
हजुर।
यो विधि विधानको मैले बताइदिएको छ। विधि विधानसँग गर्नेवालाको लागि दीप कलश, दीप भनेको कर्मको साथी, कुनै पनि कर्मलाई साथी राख्नुपर्छ, साथी बिना कर्म हुँदैन। त्यो कर्मको साथीको लागि दीपको प्रज्वलन गर्ने र कलश स्थापना गर्ने। कलशमा कति देवता हुनुहुन्छ भन्दा यो संसारमा 3.5 करोड तीर्थ हुन्छ। कसैले क्विज कन्टेस्ट गर्यो सोध्यो भने यो पनि यहाँले बताउन सक्नुहुनेछ।
हजुर।
3.5 करोड तीर्थहरू कहाँ हुनुहुन्छ भन्दा कलशमा आएर बस्नुहुन्छ। हामी 33 कोटी देवता भन्ने छौँ। त्यो 33 कोटी देवता पनि कलशमा, कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले तस्य स्थितो ब्रह्मा मध्ये मातृस्मता कुक्षौ तु सागरा सप्तद्वीप वसुन्धरा ऋग्वेदो यजुर्वेदो सामवेदो अथर्वण अङ्गै छ सहिता सर्वे कलशु समाश्रिता। ऋग्वेद यजुर्वेद सामवेद सारा तीर्थ कलशमा आएर बस्नुहुन्छ। त्यही भएर कलशको पूजा अर्चना गर्ने। अब कुनै पनि कामलाई निर्भीकतापूर्वक समापन होस्, मेरो व्रत पूर्ण समाप्त होस्, मैले राम्रोसँग गर्न सकौँ भन्नको लागि गणेशजीको आह्वान गर्ने, गणेशको पूजा अर्चना गर्ने।
हजुर।
माझमा दियो कलश गणेश स्थापना गरिसकेपछि माझमा शिवजीलाई स्थापना गर्नको लागि धानमाथि कलश राख्ने, कलशमाथि तामाको थाली राख्ने, अष्टदल लेख्ने, अष्टदलमा पूजा अर्चना गर्ने, अष्टदिक्पाल 10 दिक्पालको पूजा अर्चना गर्नुपर्ने हुन्छ। पूर्वे इन्द्राय नमः, आग्नि अग्निभ्यो नमः, दक्षिणे यमाय नमः, नैऋत्य नृत्य देवताय नमः, पश्चिमे वरुणाय नमः, वायव्ये वायुभ्यो नमः, उत्तरे कुबेराय नमः, ईशाने ईशानाय नमः, पूर्व ईशान मध्ये भन्छ ब्रह्मणे नमः, पश्चिम ईशान पश्चिम नृत्यमध्ये अनन्ताय नमः। 10 दिक्पालको पूजा अर्चना गरेर अनि भोले बाबाको पूजा अर्चना गर्नको लागि प्राण प्रतिष्ठा सुनको प्रतिमा लिएर आएर अथवा शिवजीको पटचित्र हुन्छ के हुन्छ लिङ्ग हुन्छ कि भगवान् भोले बाबाको, त्यसमा प्राण प्रतिष्ठा गरेर मनोहर ज्योतिर्जुखदमादश यस्ता यस्ता मन्त्र छन्, त्यो मन्त्रले प्राण प्रतिष्ठा अर्चना गर्ने र सर्वप्रथम भोले बाबाको नन्दीको पूजा अर्चना गर्नुपर्ने हुन्छ।
नन्दीको अर्चना गरेपछि कार्तिकेयको पूजा गर्ने, वीरभद्रको पूजा अर्चना गर्ने र भोले बाबाको पूजा अर्चना गर्ने। दाहिनेपट्टि पार्वतीलाई पूजा अर्चना गर्नुपर्ने, भोले बाबाको दाहिनेपट्टि सधैँ पार्वती बस्नुहुन्छ। यसरी पार्वतीको पूजा अर्चना गर्ने र षोडशोपचारले पूजा अर्चना गरेर आरती उतार्ने र अन्तिममा साँझमा भोले बाबालाई मन परेको 5 सुते बत्ती, घिउको बत्ती मन पर्दछ भगवान्लाई।
हजुर।
बत्तीहरू कन विभो घिउमा भिजाई, सल्काई अग्निबीच भक्तिपना जगाई, आफै प्रकाश रहने प्रभुलाई खाली, गर्छु निराजन म केवल दीप बाली। घिउको बत्ती मनपर्ने भएको हुनाले 5 सुते 16 सुते जस्तो मन आफूलाई सकिन्छ भगवान् भोले बाबालाई बत्ती अर्पण गर्ने, नैवेद्य भोगहरू लगाउने। अनि 3 प्रहर हुन्छ, 3 प्रहरमा अब शरीरले धान्छ भने निलाहार व्रत बस्ने, शरीरले धान्दैन भने तेस्रो प्रहरमा अलिनो खाने भन्छ। अब त्यो पनि सकिँदैन भने अब आटाहरू खाने, एक छाक चाहिँ प्रसादी ग्रहण गर्ने, सकिन्छ भने फलफुलहरू ग्रहण गर्ने, कन्दमूलहरू खाने।
हजुर।
किन भन्दा कन्दमूल खायो भने हाम्रो शरीरलाई हृष्टपुष्ट हुन्छ, कन्दमूल पनि खान सकिन्छ। र त्यसपछि भोले बाबाको लागि हवन गर्नुपर्ने हुन्छ। वैदिक ऋचाद्वारा हवन गर्ने, अग्नि प्रज्वलित गरेर ओम नमः शिवाय भन्दै भगवान सकिन्छ ब्राह्मणद्वारा हवन गराउने। अब सकिएन ब्राह्मण बोलाउन सकिँदैन भने आफ्नो श्रीमानलाई अराउने, श्रीमानलाई भन्ने, गुइठाहरू अब गाईका गुइठाहरू पाइन्छन्।
हजुर।
अब त्यसमा भोले बाबाको पूजा अर्चना गरेर अनि हवन गर्ने, अग्निको ऋचाद्वारा हवन गर्ने, ओम नमः शिवाय पञ्चाक्षरी मन्त्र छ, यसले हवन गर्ने, 11 पटक हवन गर्ने, सकिन्छ 108 पटक गर्ने, भएन भने 11 पटक हवन गर्ने। सबै सामग्री गर्ने, सकिन्छ बेलुकाभरि भजन कीर्तन गाउने, जागराम बस्ने, भोलिपल्ट सकिन्छ पारायण गर्ने, बेलुकाको समयमा पारायण गर्ने, गोदान पूर्णपाद सही भोजन ब्राह्मण भोजन दान दक्षिणा गर्ने र अनि भोलिपल्ट त्यो सबै गङ्गाजीमा सेलाउनाले यो सबै फल प्राप्त हुन्छ। यो चाहिँ विधि विधानले गर्नेवालाको लागि भयो।
हजुर।
जसले विधि विधानले गर्नुभयो उहाँको छुट्टै फल हुन्छ, पुरै फल हुन्छ।
हजुर।
अब छोटकरीमा गर्नेको लागि चाहिँ मन्दिरतिर जानुहुन्छ। यसो मन्दिरतिर गयो, भगवान्को दर्शन पर्सन गर्यो र भगवान्लाई जल चाहिँ चढाउन नछोड्नु होला। बेलपत्र, जलमा बेलपत्र धतुरोको फुल हालेर चढाइदियो भने भोले बाबा ज्यादै प्रसन्न हुनुहुन्छ। यहाँहरू मन्दिरमा जानुभएको छ भने अनि त्यही मन्दिरमा ब्राह्मणहरू बस्नुभएको हुन्छ, उहाँद्वारा गोदान र पूर्णपात गरियो भने छोटकरीमा यहाँको व्रत पूर्ण पनि हुनेछ। यसरी दुवै विधि विधानले यहाँले व्रत अनुष्ठान गर्नुहोला।
हजुर। भनेपछि अब यो सोमबारको व्रतलाई चाहिँ निरन्तरता दिनु पर्यो भने हजुरको जुन यहाँले भने जस्तै व्रत बसिसकेपछि समापनको पाटो भयो, यसलाई चाहिँ कसरी अगाडि लैजाने त?
यो सोमबारको व्रत सकिन्छ भने यो कार्तिक महिनामा लिए पनि हुन्छ, मङ्सिर महिनादेखि सुरु गरे हुन्छ, चैत महिनाको शुक्ल पक्षको अष्टमीबाट सुरु गरे पनि हुन्छ, आद्रा नक्षत्रबाट सुरु गरे पनि हुन्छ। अब केही भएन भने यो श्रावण महिनाबाट सुरु गर्दा पनि हुन्छ, पहिलो सोमबारबाट सुरु गर्दा पनि हुन्छ। सकिन्छ भने के गर्ने, 5वटा सोमबार, 14वटा सोमबार, 16वटा सोमबार यो व्रत लिने भने 16 वर्षसम्म मान्छे बस्नुहुन्छ व्रत, 14 वर्षसम्म व्रत बस्नुहुन्छ, 5 वर्षसम्म व्रत बस्नुहुन्छ सोमबारको। यो कलिकालमा शरीर कच्चा छ, यो शरीरले कुन बेला के हुन्छ थाहा छैन। शरीर कच्चा छ, उमेर अस्थिर, नफर्कने काल सधैँ छ धर्म र हिरेक व्यर्थै सुखमा हुनु किन तँलाई मालुम छ कि यो कुरा भनेर लेखनाथ पौड्याल बुद्धि विनोदमा लेख्नुहुन्छ। शरीर कच्चा छ, कुन बेला के हुन्छ थाहा छैन। त्यस भएको हुनाले श्रावणको मात्रै व्रत यो 5वटा पर्छ, कहिले कहिले 4वटा पर्छ, यो मात्रै व्रत लियो भने पनि त्यसको मनोकाङ्क्षा परिपूर्ति हुन्छ।
हजुर। पुरा हुन्छ। हजुर।
त्यस भएको हुनाले यो श्रावणको महिनाको विशेष यो महिनाको महत्त्व पनि रहेको छ। यो 5वटा यसरी सोमबारको व्रत लिने सकिन्छ भने 5 वर्ष, 14 वर्ष, 16 वर्षसम्म व्रत लियो भने उसले चाहेको फल प्राप्त हुन्छ। र यो श्रावण महिना ज्यादै महत्त्व। यतापट्टि चन्द्रमा मनसो भन्छ, मनको मालिक भनेको चन्द्रमा हुनुहुन्छ।
हजुर।
यो चन्द्रमा कहाँ बस्नुहुन्छ भन्दा भोले बाबाको माथ भनेको शिरमा बस्नुहुन्छ। र शिरमा बस्ने भएको हुनाले सोमबार शिवजीको पूजा गर्नु भन्ने यसरी अनुष्ठान रहेको छ। यो धेरै महत्त्व रहेको यसरी।
भनेपछि श्रावण मासको महिमा र महिला भन्ने हामीले विशेष प्रस्तुति चलाइराख्दाखेरि महिला सँगसँगै हुन त पुरुषले पनि व्रत बस्छन्, तर धेरै महिलाको सङ्ख्या देखिन्छ। अघि यहाँले भने जस्तै तीनवटा कथा चाहिँ योसँग सम्बन्धित छ। अब महिलाले व्रत बस्दाको फल र पुरुषले व्रत बस्दाको फल फरक हुने भन्ने त पक्कै नहोला, तर किन महिलाको सहभागिता चाहिँ धेरै भएको जस्तो लाग्छ यहाँलाई?
महिलाहरू सधैँ अगाडि हुनुहुन्छ, अग्रगण्यमा हुनुहुन्छ, त्यही भएर महिलाको सहभागिता धेरै छ। हाम्रो शास्त्रले पनि महिलालाई अग्रस्थानमा दिएको छ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भनिएको छ। जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवी देवताहरू पनि प्रसन्न हुनुहुन्छ भनेर शास्त्रमा बताएको छ। अहिल्या द्रौपदी तारा कुन्ती मन्दोदरी तथा पञ्चकन्या स्मरे नित्यम महापातक नाशनम, यस्तो पनि बताएको छ शास्त्रमा। अहिल्या द्रौपदी तारा कुन्ती मन्दोदरी यी पञ्चकन्याको मात्रै नाम लिँदा पनि, यी महिलाको नाम लिँदा पनि महापातक लागेको पनि नाश हुन्छ भन्ने शास्त्रमा बताएको छ। यो एउटा पाठो भयो। र यहाँलाई महिला भनिन्छ, हेपेर महिला भनेको होइन कि मैयते पूज्यते इति महिला रे, सबैबाट पूजित सम्मानित भएको हुनाले यहाँलाई महिला भनेको।
हजुर
त्यही भएर महिलाहरू सधैँ अग्रगण्यमा हुनुहुन्छ। गार्गी हेर्नुहोस्, त्यो बेला मैत्रेयी शास्त्रार्थ गर्नुहुन्थ्यो देवी देवताहरूसँग, मैत्रेयी गार्गी त्यस्ता यस्ता चुडा ऋषिमुनिका पत्नीहरू हुनुहुन्थ्यो। महिलाहरू सधैँ अगाडि हुनुहुन्छ। नारी भनेको न भनेको होइन, अरी भनेको शत्रु, जसको शत्रु छैन त्यसलाई नारी भनिन्छ। त्यस भएको हुनाले नारीहरू साह्रै के हुनुहुन्छ, सोझो पनि हुनुहुन्छ, सहनशील पनि हुनुहुन्छ। र पुरुष भनेको प्रकृति, पुरुष भनेको महिलाहरू प्रकृति हुनुहुन्छ। पुरुषले के गर्छ भन्दा पुरुषले चाहिँ त्यति महिलाको जस्तो व्रत अनुष्ठानहरू गर्न सक्नुहुन्न, सहनशील गर्न सक्नुहुन्न। महिलाहरूमा त्यति क्षमता हुन्छ कि सहनशील गर्ने, जसरी धरती माताले सहिरहनु भएको छ महिलाहरूले त्यसै गरी सहनुहुन्छ। अगाडि नारीहरू किन हुनुहुन्छ भन्दा यो व्रत अनुष्ठान गर्नमा सधैँ आफ्नो श्रीमानको दीर्घायुको कामनाको लागि, र अर्को युवा युवतीहरू चाहिँ आफ्नो श्रीमान राम्रो पाइयोस् भन्नको लागि। निर्धनो धनवान भवेत् भनेको छ। यो महिनामा व्रत लिनेवालाले, सोमबारको व्रत लिनेवाला निर्धन भएछ भने धन प्राप्त गर्दछ, अनि विद्या प्राप्त गरेको छैन भने उसलाई विद्या प्राप्त हुन्छ, गरिब छ भने त्यसले धन प्राप्त गर्दछ, धनीमा आउँछ। आफ्ना रोगहरू सारा रोगहरू जस्ता छन् त्यो रोगहरू सबै दुर्गुणहरू हटेर जाने गर्दा सत्वगुण उसलाई प्राप्त हुन्छ र उसलाई नराम्रो काम गर्ने इच्छै लाग्दैन यो व्रतको प्रभावले।
हजुर
र महिलाहरू धेरै अग्रगण्यमा हुनुहुन्छ। अब पुरुषको कुरा आयो, महिला र पुरुष भनेको बराबर हो। एउटा रथ, जसरी रथमा के हुन्छ भन्दा त्यो रथमा गाडा रथ हुन्छ, त्यो रथमा महिला र पुरुष दुइटै पाङ्ग्रा हो। त्यो पाङ्ग्रो एउटा मात्रै पाङ्ग्रो भयो भने त्यो रथ चल्दैन।
हजुर
त्यही भएर दुइटै पाङ्ग्रो चलाउनको लागि पुरुष पनि चाहिन्छ। महिलाले मात्र लिने होइन कि पुरुषले पनि लिनुपर्छ। आफ्नो यश कीर्ति परिवारको सुख समृद्धिको लागि पुरुषले लिँदा पनि हुन्छ। हाम्रो समाजमा चाहिँ विशेष महिलाले मात्रै लिने भन्ने चलन छ, त्यो होइन। जसले लिँदा पनि हुन्छ। भोले बाबाको व्रत अनुष्ठान पूजा जसले गर्दा पनि हुन्छ। विशेष महिलाले मात्रै होइन कि पुरुषले लिँदा पनि हुन्छ, तर पुरुषले प्राय लिएको पाइँदैन।
हो।
र नारीहरू नै धर्म कर्म सबै गर्नको लागि अग्रगण्यमा हुनुहुन्छ। त्यही भएर महिलाको धेरै विशेष महत्त्व रहेन।
हजुर, यहाँ रीतिथितिको कुरा हुन्छ, तर अघि हामीले पनि भन्यौँ अब सक्नेले विधि विधान गर्नुहुन्छ, तर धेरै कम छ जस्तो लाग्छ। अब यसमा चाहिँ कसरी अब नयाँ पुस्तासम्म पुग्दा त अझ फरक होला कि परिस्थिति भन्ने पनि हुन्छ। यो विषयलाई पनि केही समय विश्लेषण गरिदिनुहोस् न।
अब सकिन्छ भने मैले अघि भने यो व्रत अनुष्ठान राम्रोसँग विधि विधानले गरियो भने के हुन्छ भन्दा पुरै विधि विधानले गरियो भने पुरै फल प्राप्त हुन्छ।
हजुर,
र विधि विधानले भएन भने अब केही छैन, केही गर्न सकेन भने यहाँहरूले मानसिक पूजा पनि गर्न सक्नुहुन्छ। मैले अघि भने मनै मनले भगवानको पूजा अर्चना गर्नुपर्ने हुन्छ। छ भने सामग्रीद्वारा पूजा अर्चना गर्ने, सबै सामग्री तयार गर्ने। अब छैन, आफूसँग गरिब छ होइन, निर्धन छ भने केही गर्नु पर्दैन, मनै मनले भगवान्लाई पूजा अर्चना गर्ने। र विधि विधान अब कलिकालमा मान्छेले विधि विधान गर्न समय पनि नहुने, यतापट्टि सबैलाई आफ्नो कामतिर हतार हुने र यस्तो भएको हुनाले यहाँले गोदान पूर्ण विशेष शिवजीको मन्दिरमा गएर जल अर्पण गर्न सक्नुहुन्छ एउटा कुरा।
बिर्सेन कि?
अर्को कुरा गोदान र पूर्ण पात्र गरियो भने यहाँले यति त गर्न सक्नुहुन्छ, यति गरियो भने पनि यहाँलाई त्यो फल प्राप्त हुनेछ।
हजुर
युवा युवतीहरूको लागि विशेष र आफूले चाहेको फल उहाँले प्राप्त गर्नुहुनेछ युवतीहरूले।
हजुर
भोले बाबा त्यस्तो हुनुहुन्छ, दयालु हुनुहुन्छ कि जसलाई जे चाहिन्छ दिइहाल्नुहुन्छ।
हजुर
आफूलाई मार्ने आउनेवालालाई पनि वरदान दिनुभएको छ भोले बाबाले शास्त्रमा।
हजुर
त्यस्तो भोले बाबा हुनुहुन्छ। शिव भनेको कल्याणकारी, जसले कल्याण गर्छ त्यसलाई शिव भनिन्छ, जो सोझो छ त्यसलाई भोला भनिन्छ।
हजुर
त्यही भएर भोले बाबा त्यस्तो हुनुहुन्छ, आशुतोष भनिन्छ। त्यो आशुतोष भगवानको युवा युवतीले छोटकरीमा पनि यहाँले गर्न सक्यो, गर्नुभयो भने गोदान र पूर्ण पासो भगवान्लाई अर्पण, जल मात्रै अर्पण गरियो भने पनि यहाँको विधि विधान पुग्छ।
भने
यसलाई चाहिँ नछोड्नु होला भन्ने म आग्रह पनि गर्न चाहन्छु।
अब महिलाहरू आजको दिनमा हेर्ने हो भने सजी सजावट गरेर शिवालयहरूमा पुग्ने गर्छन् र अहिले पछिल्लो समय चाहिँ हरियो चुरा लगाउने, रातो पोते, हरियो पोते, पहेँलो वस्त्रमा सजिएका हुन्छन्। अब यो हरियो चुरा अनि त्यस पछाडि हजुरको मेहेन्दी लगाउने एउटा हाम्रो चलन जस्तो पनि बनाएको छ। यो चाहिँ कहिलेबाट सुरु भएको हो या हाम्रो पहिले पनि ग्रन्थमा लेखिएको छ छैन, के हुन्छ?
यो हरियो छुरा रङ भन्ने चाहिँ पहिला पहिला चाहिँ थिएन, हाम्रो ग्रन्थमा छैन।
हजुर
अहिले विशेष पछि पछि आएपछि यो भारतीय संस्कृति हाबी हुँदै आयो। भारतीय संस्कृति हाबी हुँदै हुँदै आइसकेपछि अब भारतीय संस्कृतिले गर्दा उहाँले हरियो लगाउन थाल्नुभयो र विशेष प्रकृतिसँग भनौँ न, अब यसलाई अरू नभनिकन प्रकृतिसँग दाँजिएको
हजुर हजुर
प्रकृति प्रेमी भएको हुनाले यो श्रावण महिनामा सबैतिर हरियाली हुने र भगवान पनि झुलनामा झुल्ने, यो श्रावण महिनामा हरियाली हरियो झुल भगवान त्यो झुलनामा झुल्ने र यो प्रकृतिसँग मेल खाएको हुनाले हरियो लगाएको हो। यो चाहिँ शास्त्रमा छैन।
हजुर
यो प्रकृतिसँग सम्बन्धित भएको हुनाले प्रकृति र मेहेन्दी लगाएको जसरी यो गाढा रहन्छ त्यसै गरी श्रीमान श्रीमतीको प्रेम त्यसै गरी रहन्छ भनेर यो मेहेन्दी लगाएको यो भन्ने छ, रहिआएको छ।
हजुर
र विशेष पहेँलो भनेको अब भोले बाबालाई पनि मनपर्ने वस्त्र पहिरनु, जे होस् शुद्ध वस्त्र पहिरनु भनेको छ शास्त्रमा। अब यस्तो उस्तो भनेको छैन, शुद्ध चाहिँ चाहिन्छ। र विशेष शुद्ध वस्त्र पहिरेर भोले बाबालाई जसले श्रीखण्ड, सेतो श्रीखण्ड चन्दन, सेतो वस्त्र अनि जलमा तुलसीपत्र लगायत बेलपत्र राखेर आँख धतुरो राखेर भोले बाबालाई जसले अर्पण गर्दछ भने त्यसले यो संसारमा फर्केर आउनु पर्दैन। चारवटा पुरुषार्थ प्राप्त गर्दछ। त्यसले के भन्दा धर्म, अर्थ, काम, मोक्ष, चारवटा पुरुषार्थ त्यसले प्राप्त गर्दछ जसले भोले बाबालाई जल अर्पण गर्दछ।
हजुर।
र यो हरियोको चाहिँ प्रकृति प्रेमी भएको हुनाले हरियो लगाएको।
अनि यो बोलबम भन्ने शब्द र अहिले हामीले देख्ने गरेका दृश्यहरूले पनि एकदमै मन लोभिन्छ पनि। यो बोलबम भन्ने जानै पर्ने हो या चाहिँ एउटा आस्था हो?
यो बोलबम पहिला चाहिँ शास्त्रमा पनि थिएन, पहिला पनि थिएन। अब यो पछि पछि यो आयो यो बोलबम भन्ने पनि।
हजुर
र विशेष यसले धर्म चाहिँ बढेको छ, धार्मिक भावना बढेको छ र केवल गङ्गाजीको जल भगवान् शिवलाई अर्पण गरेको छ यो बोलबमको नामले।
हजुर हजुर
यो चाहिँ राम्रै पाटो हो। अब जानै पर्छ भन्ने पनि छैन, आफूले नदीको जल भोले बाबालाई अर्पण गर्दा पनि हुन्छ।
हजुर हजुर
यो अहिले चाहिँ यो बोलबमको धेरै आइरहेको छ, यो राम्रै पाटो भनौँ, अब यसलाई नराम्रो भन्न पनि मिल्दैन।
हजुर हजुर
यसले धार्मिक जागरण आएको छ, राम्रै हो। र विशेष यो पहिला पनि थिएन, यो शास्त्रमा पनि नभएको र यस शिवजीलाई जल चाहिँ अर्पण गर्ने राम्रै पाटो रहेको छ यो बोल।
हजुर। भनेपछि बोलबम जाँदा, किनभने हाम्रो ग्रन्थमा छैन तर पनि बोलबम जाँदाखेरि गर्नुपर्ने विधिहरू पनि हुन्छ होला, किनभने हामीले देख्छौँ खाली खुट्टा गइराख्नु भएको हुन्छ। अब काठमाडौँको कुरा गर्ने हो भने सुन्दरी जलमा गएर जल लिने र त्यस पछाडि पशुपति जाने चलन छ।
यो खाली खुट्टाले भोले बाबालाई विशेष पहिला पहिला ऋषिमुनिहरू जुत्ता लगाउनुहुन्थेन, खराउ लाउनुहुन्थ्यो।
हजुर
अब यो जुत्ता सुत्ता त पछाडि आएका कुराहरू हुन्, खराउ काठको खराउ हुन्थ्यो, उहाँहरू त्यो ग्रहण गर्नुहुन्थ्यो।
हजुर
अब विशेष खाली खुट्टाले भोले बाबालाई के गर्नु प्राप्त, भोले बाबालाई प्राप्त गर्नको लागि केही न केही कठोर आफूले पनि व्रत अनुष्ठान गर्नुपर्छ भन्नको लागि यो ल्याइएको हो।
हजुर
र विशेष जसले सुन्दर जलबाट भोले बाबालाई पशुपतिसम्म हिँडेर जसले जति जति हिँडेर आउनुहुन्छ, जति पाइला आउनुहुन्छ, उति अश्वमेध यज्ञ गरेको फल चाहिँ उहाँलाई प्राप्त हुन्छ।
प्राप्त हुन्छ।
र विशेष जसले यो बेलामा भोले बाबालाई अर्पण गर्दछ जल, जलधारा प्रिय शिव, शिवजीलाई जल मात्रै चढाइयो भने पनि शिवजी ज्यादै प्यारो खुसी हुने भएको हुनाले यो बोलबम पनि चलेको अनुमान लगाइन्छ।
भनेपछि यसलाई निरन्तरता दियो भने हाम्रो धर्मको संरक्षण पक्कै पनि हुने भयो।
होइन, धर्मको संरक्षण पनि अब हेर्दाखेरि पनि बोलबमको नामले भोले बाबाको कमसेकम नाम त भनियो।
हजुर
अहिले विधर्मीहरूले पेल्दै पेल्दै आएको समाज छ, हाम्रो धर्ममाथि चारैतर्फबाट आक्रमण भइरहेको छ। केवल यो धर्म आस्तिक भाव जागेको छ, धर्ममा मान्छेको अभिरुचि बढेर गएको छ र त्यो ठुलो राम्रो पक्ष मानिन्छ यसलाई।
तर अब धर्म भन्ने शब्द हामीले धेरैचोटि उच्चारण गर्छौँ, खासमा धर्म भनेको के हो गुरुदेव?
धर्म भनेको ज्यादै सजिलो छ। यो धर्म यतो धर्म ततो जय भनिन्छ। जहाँ धर्म हुन्छ त्यहाँ जय हुन्छ, जहाँ धर्म हुँदैन त्यहाँ जय हुँदैन। त्यसो भएको हुनाले यो धर्म आफूमा सद्भावना, कलुषित भावना त्यागेर सद्भावना आफूले ग्रहण गर्नु त्यो नै मुख्य धर्म हो। धर्म भनेको त्यही हो।
हजुर।
र धर्मले मान्छेलाई बाँच्न सिकाउँछ, धर्मले जिउन सिकाउँछ, धर्मले आचरण सिकाउँछ, धर्मले नै मानवता हो भन्ने यो पाठ सिकाउँछ। र आफू कुन धरतीमा कहाँबाट आएको थिएँ, कहाँ जानु छ, के ल्याएको थियो, के लैजानु छ, यो धर्मले सिकाउँछ, संस्कृतिले सिकाउँछ। त्यसो भएको हुनाले त्यो धर्म ज्यादै गहिरो छ र धर्मलाई बुझ्यो भने आफ्नो पहिचान बुझिन्छ र आफ्नो पहिचान बुझ्यो भने अनि त्यो मान्छेले नकारात्मक सोच गर्दैन अनि नराम्रो व्यवहारहरू गर्दैन। त्यस भएको हुनाले धर्म ज्यादै गहन विषय यस्तो रहेको छ।
भनेपछि अबका पुस्तालाई, अहिलेको समाजलाई यहाँले कसरी निहाल्नु भएको छ र पछिल्लो समय अब विदेशिने क्रम पनि धेरै भएकाले हाम्रो धर्मको विषयलाई पनि अलि उठाउने गर्छौँ र प्रश्न लागिरहेको छ, अब के गर्नु पर्ला त? किनभने समाज परिवर्तनशील छ।
समाज परिवर्तनशील छ, परिवर्तन हुनुपर्छ, त्यो राम्रो विषय हो। तर हामीले धर्म चाहिँ छोड्नु हुँदैन। धर्म छोड्यो भने विकराल स्थिति आउँदछ। धर्म छोड्यो भने के हुन्छ, घर न घाटको भन्ने हुन्छ, न घरपट्टिको हुन्छ न घाटपट्टिको हुन्छ। त्यसो भएको हुनाले जसले धर्मलाई अँगाल्दछ त्यसले सुख सम्पत्ति प्राप्त गर्दछ, अन्तिमसम्म उसलाई शान्ति प्राप्त हुन्छ र यो जीवन छोडेर गएपछि पनि उसले भगवानको ठाउँ भेटाउनेछ। धर्मलाई अँगाल्नेवाला जसले धर्मलाई अँगाल्दैन, धर्मलाई निस्तेज बनाउने कामहरू गर्दछ, धर्मको अनुसार बाटो पथमा हिँड्दैन भने त्यसले चाहिँ के हुन्छ भन्दा यो जन्ममा पनि त्यति सुख पाउँदैन र अन्तिममा प्राण गइसकेपछि पनि यमराजको विभिन्न किसिमको नारकीय गति भेटाउनेछ। र अहिलेका युवा पुस्तामा विशेष के छ भन्दा धर्ममा त्यति अभिरुचि धेरै धेरै देखेर पाइँदैन। अहिले मोबाइल ल्यापटपमा मान्छेहरू झुम्मिने त्यस्तो युग आएको छ।
हजुर।
र विशेष वैज्ञानिकतामा ढालेर वैज्ञानिकतर्फ उन्मुख गराउँदै यो हाम्रो धर्म वैज्ञानिक छ है भनेर युवा युवतीलाई संस्कार सिकाउँदै गइयो भने अवश्य युवा युवतीले सिक्नुहुन्छ। अब यहाँले बच्चाहरू प्राप्त गर्नुहुन्छ घरमा, उहाँलाई संस्कार सिकाउनुहुन्न, संस्कारै दिनुहुन्न, संस्कार संस्कृति नै दिनुहुन्न। हाम्रो संस्कार संस्कृति, हाम्रो धर्म यो हो, हामीले यस्तो गर्नुपर्छ, बिहान उठेर भगवान्लाई प्रणाम गर्नुपर्छ, तुलसीलाई जल अर्पण गर्नुपर्छ, गीताको पुस्तक पढ्नुपर्छ अथवा गीतालाई नमस्कार गर्नुपर्छ, मातापितालाई प्रणाम गर्नुपर्छ भने हामी संस्कारै दिँदैनौँ। अनि त्यो बच्चा बच्ची अब कस्तो हुन्छ, संस्कारविहीन।
हजुर।
बच्चा जन्मन पाएको छैन, मोबाइल दिन्छौँ हामी। भोजन गर्नको लागि त मोबाइल नदिकन भोजन गर्दैन आजकलको बच्चाहरू। अनि त्यो मोबाइलमा के के हेर्दा क्रूर स्वभावको किन हुन्छ बच्चाहरू भन्दा त्यो मोबाइलमा अनेक किसिमको आउँछ। अनि त्यो फ्री गेम के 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 गेम खेल्ने, त्यो के के गेम हुन्छ त्यो खेल्छ, अनि त्यो बच्चा त्यही किसिमको स्वभाव हुन्छ।
हजुर।
अनि अनैतिक कामहरू घुसखोरी पैठारीदेखि लिएर बलात्कारदेखि लिएर त्यस हुने किन भन्दा यही क्रियाकलापले हुनेछ। त्यही भएर नैतिकवान चरित्रवान बनाउनको लागि शास्त्रसम्मत कुराहरू सिकाउँदै, संस्कार सिकाउँदै। आजकल हाम्रो संस्कार छैन, आजकलको सबै संस्कार मेट्दै गएका छन्। म यहाँहरूलाई भनौँ, हामी गुन्यो चोली भनेर छोरीको गर्छौँ, तर आमा चाहिँ टी सर्ट र प्यान्ट ट्याक्क लाएर हिँड्नुहुन्छ।
हजुर।
कसरी गुन्यो चोली हुन्छ हेर्नुहोस्। बच्चाको बच्चीको छोरीको मान्छेको गुन्यो चोली चाहिँ गर्दछौँ, तर आमा चाहिँ त्यसरी हिँडिदिनुहुन्छ। अनि पिताजीले जनाइ लगाउनुहुन्न, उहाँको मेरो छोराको व्रतबन्ध भनेर हिँड्नुहुन्छ। आजकलको समाज त्यस्तो छ, पिताजीले जनाइ छैन, उता छोराको जन्मोत्सव छोराको व्रतबन्ध ल्याएर।
छैन। व्रतबन्ध। हजुर।
आजकलको त्यस्तो छ। संस्कार संस्कृति पुरै के भयो भन्दा नाश हुन लाग्यो। हामी धार्मिक धर्म धार्मिक भन्ने गर्दछौँ, धर्मको कुराहरू सिकाउँदैनौँ। हामी मुक्तिनाथको कुराहरू सिकाउँदैनौँ, होइन, पशुपतिनाथको कुराहरू सिकाउँदैनौँ, खालि खैरेका कुराहरू सिकाउँछौँ, विदेशीका कुराहरू सिकाउँछौँ। अनि के हुन्छ, त्यो बालक बालिकाहरू सबै विदेशतिर जाने, दास दासी त दासत्व हाम्रो शिक्षा नै त्यस्तो छ, शिक्षा पद्धति नै दासत्व शिक्षा छ अहिले, वैज्ञानिक शिक्षा छैन अहिले, व्यवहारिक शिक्षा छैन, नैतिक शिक्षा भन्ने छैन, संस्कृत शिक्षा भन्ने छैन।
हजुर।
अहिले युरोपमा संस्कृत पढाइ हुन्छ, नेपालमा हुँदैन।
हजुर। मैले यो प्रश्न पनि जोड्न लागेको थिएँ।
हजुर,
अन्तर्राष्ट्रिय समाजले हाम्रो धर्म वा संस्कृति र संस्कृत शिक्षा भनेर धेरै जसो विश्वविद्यालयमा सुचारू गरिसकेको छ, तर हाम्रो देशमा चाहिँ यो हामी चुक्यौँ कि भन्ने लाग्छ। यहाँले हाम्रो समाजलाई प्रश्नसँग निहालिराख्नु भएको छ, यसमा चाहिँ यहाँको भनाइ के छ? किनभने यो अनुसारले अगाडि जाने हो भने त हामीले नयाँ पुस्ता भन्दै गर्दाखेरि नयाँ पुस्ताको भविष्य र धर्म संस्कृतिसँगको उहाँहरूको एउटा चाहिँ भावना नजोडिने अवस्था पनि छ।
अहिलेको पुस्तालाई वैज्ञानिकतामा ढाल्नुपर्ने हुन्छ। यो हाम्रो धर्म पुरानो रीतिरिवाजले मात्रै धर्म गर्दै हुँदैन, उहाँलाई वैज्ञानिकता दर्शाउनु पर्ने हुन्छ। आजकलको केटाकेटीहरू विज्ञान सम्मत हुने भएको हुनाले उहाँहरू प्रमाण खोज्नुहुन्छ।
हजुर।
हामीले प्रमाण दिन सकेनौँ भने हामी चुक्छौँ। त्यसो भएको हुनाले वैज्ञानिक हाम्रो धर्म यस्तो वैज्ञानिक छ कि हामी भनेर हामीले त्यो वैज्ञानिकतामा ढाल्नुपर्ने हुन्छ। जनाइ लगाउनेदेखि टुप्पी पाल्नेदेखि लिएर भोजन गर्नेदेखि लिएर अनि यो कानमा जनाइ हाल्नेदेखि लिएर हवन गर्नेदेखि लिएर यो सारा कर्मको बारेमा वैज्ञानिकता छ। चलाउने खाना हामीले चलाउने किन, त्यो पनि वैज्ञानिक छ।
हजुर।
त्यसो भएको हुनाले विज्ञान सम्मत भएर केटा उहाँहरूलाई भन्यो भने उहाँहरू पनि प्रमाण चाहिन्छ, प्रमाण मान्नुहुन्छ र लाग्नुहुन्छ। अहिले कस्तो भयो भन्दा समाज यो संस्कृत शिक्षा नपढ्ने अनि भौतिकवादी शिक्षाहरू पढ्ने। भौतिकवादी शिक्षाले के हुन्छ भन्दा क्षणिक आनन्द हुन्छ, चमत्कार हो जस्तो देखाउँछ, तर त्यसले आनन्द हुँदैन। अन्तिममा आनन्द त अध्यात्म शिक्षाले हुन्छ।
हजुर।
यहाँ लक्ष्मीप्रसाद देवकोटाले पनि पहिला नास्तिक स्वभावको हुनुहुन्थ्यो, म एउटा यहाँलाई भनौँ। अनि उहाँले अन्तिममा जतिसुकै जे गरे पनि प्राण छोड्ने बेलामा उहाँले के भन्नुभयो भन्दा, रहेछ संसार निशा समान, जिउँदो रहँदा नि आएन ज्ञान, न भक्ति भयो न ज्ञान भयो विवेक, आखिर रहेछन् श्रीकृष्ण एक भनेर जानु पर्यो। भन्ने भएपछि अन्तिममा त चाहिँदो रहेछ नि मान्छेलाई, अन्तिमको सहारा त भगवान् चाहिँदो रहेछ नि।
हजुर।
त्यो अन्तिमको सहारा भगवान् चाहिने भएको हुनाले संस्कृत लिनुपर्दछ, नैतिक आचरण लिनुपर्छ युवा पिँढीहरूको लागि। अब नेपालमा त्यति पढाइ छैन, यहाँले विदेश भन्नुभयो, विदेशमा 4000 विश्वविद्यालयमा संस्कृत शिक्षा पढाइ हुन्छ। अक्सफोर्ड विश्वविद्यालयले पनि एउटा संस्कृत राखेको छ र संस्कृत शिक्षा युरोपमा पढिन्छ। जर्मनमा त अग्निहोत्र विश्वविद्यालय, उहाँहरू त हवन नगरी खानुहुन्न। हवन गऱ्यो भने पनि वैज्ञानिक फाइदा पनि छ। म दुईवटा फाइदा छ, एउटा धार्मिक फाइदा,
हजुर।
विज्ञानसम्मत कसरी भन्दा यज्ञात भवती, अब गीतातर्फ जाउँ, गीताले के भन्छ, यज्ञात भवती पर्जन्य, पर्जन्य अन्न सम्भव भन्छ। यतापट्टि गीताको माध्यमले देवी देवतालाई भोजन गर्न दिएको हवन गरेको स्वाहाकार गरिन्छ, त्यो स्वाहा गर्नाले देवी देवताले भोजन गर्न पाउनुहुन्छ, एउटा भयो। अर्को भयो हवन गर्नाले के हुन्छ भन्दा यज्ञात भवती पर्जन्य भनेको यज्ञले गरिसकेपछि वायुमण्डलमा हावा बनेर जान्छ, बाष्पीकरण हुन्छ। बाष्पीकरण भइसकेपछि त्यहाँबाट माथिबाट पानीको वर्षा हुन्छ। पानीको वर्षा भएपछि खेतीपाती राम्रो हुन्छ, सबैले सुख प्राप्त गर्दछन्, एउटा भयो। अर्को वैज्ञानिक फाइदा के छ भन्दा आजकलको विज्ञानले भन्छ ओजन त पुवाल पर्यो भन्छ।
हजुर।
अब ओजन त कसरी पुवाल पर्दछ भन्नु होला। ओजन त मोटरसाइकलको धुवाँ, कल कारखानाका धुवाँहरू आजकल ओभान भन्नुहुन्छ नि, यहाँ घरमा खानेकुरा तताउने त्यो राख्नुहुन्छ, त्यो ओभानबाट पनि मन्द विष निक्लिन्छ, हामीलाई थाहा हुँदैन हाम्रो भान्सामा।
हजुर। हजुर।
त्यो फ्रिज हुन्छ, त्यो फ्रिजबाट पनि मन्द विष निक्लिन्छ। त्यसले के हुन्छ, ओजन त पुवाल पार्दछ। मन्द विषले ओजन त पुवाल परेपछि, ओजन त पुवाल पऱ्यो भने मान्छे हिँड्दा हिँड्दै के हुन्छ, क्यान्सर हुने सम्भावना हुन्छ। अल्ट्राभायोलेट नाम गरेको रे हुन्छ, त्यो अल्ट्राभायोलेट नाम गरेको रे शरीरमा पस्छ।
हजुर।
अल्ट्राभायोलेट नाम गरेको शरीरमा पसिसकेपछि मान्छेलाई क्यान्सर हुन्छ। त्यो कुन बेला हुन्छ भन्दा जसले धेरै एक्सरे गर्छ, यहाँलाई थाहा, त्यो एक्सरे गर्ने मान्छे के हुन्छ, उहाँहरू पनि लुक्नुहुन्छ, किन भन्दा त्यो रेले आफूलाई खराब गर्छ भनेर। त्यही भएर त्यो रे कहाँ हुन्छ भन्दा त्यो अल्ट्राभायोलेट रेबाट आउँछ। सूर्यबाट कहिले कहिले त्यस्तो विकिरण, वैजयन्ती किरण आउँछ। त्यो किरणलाई रोक्ने, ओजन तहलाई टाल्ने काम के गर्दछ, केले गर्छ भन्दा हवन गरेको धुवाँले टाल्छ। त्यही भएर हवन गर्नु धेरै फाइदा। त्यही भएर जर्मनीहरू हवन गर्दछन्। अग्निहोत्र विश्वविद्यालय खोलेका छन्, उहाँले हवन गर्ने छुट्टै उहाँहरू हवन पढ्नुहुन्छ। आजकल अब गीता पढाउनलाई विदेशी आउनु पर्यो, यहाँले हेर्नुहुन्छ युट्युबतिर सबै हेर्न सक्नुहुन्छ। गीता पढाउने को भन्दा विदेशीले अहिले गीता पढाउनुहुन्छ। अब हामी नेपालीका छोरा कहाँ पुगिरहेका छौँ, हाम्रो धरातल कहाँ गइरहेको छ, बिर्सिरहेका छौँ। नासाका वैज्ञानिकले संस्कृत पढ्छन् अहिले। नासाका वैज्ञानिकले मूर्ख हुन् हेर्न होइन, उनीहरू नास्तिक, उनीहरूमा वैज्ञानिकता छैन।
अवश्य
वैज्ञानिकले पनि अहिले के गर्न थाले भन्दा हाम्रो संस्कृत पढ्न थाले, संस्कृत खोज गर्न लागिसके भने अब हामी कहाँ कुन धरातलमा छ, अब हामी नपढ्ने होइन, हामीले पनि पढ्नुपर्छ। युवा पुस्ताले पनि अवश्य यो वेदमा नभएका कुराहरू केही छैन, वेदमा सबै छ।
गर्नुपर्छ।
त्यो वेद नै पहिला यो पूर्वीय ग्रन्थको पहिलो संसारको पहिलो भाषा नै वेद हो।
हजुर।
पहिलो भाषा यो वेद भएको हुनाले वेदमा नभएको वैज्ञानिकतादेखि लिएर सबै कुराहरू छ। त्यही भएर यो हाम्रो वेदलाई विदेशीहरूले पनि अनुसरण गर्नुहुन्छ, पढ्नुहुन्छ। त्यही भएर युवा पिँढीहरूलाई पनि पढ्नको लागि म आग्रह गर्दछु।
गुरुदेव, यहाँले अघि भोजनको कुरा गर्नुभयो र विशेष गरी श्रावण महिनामा चाहिँ सात्विक भोजन गर्नुहुन्छ। कतिले चाहिँ माछा मासु छोडेर पनि यो महिनालाई चाहिँ विशेष रूपमा चाहिँ अब यो व्रत गर्नुपर्छ वा चाहिँ सात्विक भोजनमा म बस्छु भन्नुहुन्छ। यसले चाहिँ के फरक पार्छ? किनभने अरू 11 महिना माछा मासु खानेले यो एक महिना छोड्दाखेरिको त्यसको लाभ वा चाहिँ यो सनातन हिन्दू परम्पराले के भन्छ?
सकिन्छ भने चाहिँ संसारमा दुईटा चिज खानु हुँदैन भन्छ, एउटा आँसु, अर्को मासु। आँसु भनेको कुनै पनि मान्छेको आँसु खानु हुँदैन भनेको उसले पारिश्रमिक खानु हुँदैन।
हुँदैन।
तपाईँहरू पनि काम गर्नुहुन्छ होइन, टेलिभिजनमा काम गऱ्यो, तपाईँको पारिश्रम पाइएन भने तपाईँको आँसु लगाउनेवाला साहुलाई लाग्छ। त्यो मान्छेको आँसु एउटा खानु हुँदैन, अर्को भनेको मासु खानु हुँदैन। चाणक्य नीतिमा के आउँछ भन्दा मांसम ते मांसम सम ददामी रे, मासु खायो भने मासु बढ्छ रे, त्योभन्दा बढी हुँदैन। त्यही भएर अर्काको जीव हत्या गरेर सकिन्छ भने जीवनभर नखाने, सकिन्छ भने नखाने। हेर्नुहोस्, यसले यो खानाले एउटा के हुन्छ भन्दा एउटा वैज्ञानिक पनि फाइदा पनि छ। यो नखायो भने मान्छेमा मस्तिष्क ऊर्जा प्राप्त हुन्छ, चेतनशील शक्ति विकास भएर जान्छ त्यो नखानेवालाको। अनि यो नखानेवालालाई क्रूर भावना आउँदैन, रिसाउने, धेरै रिसाउने क्रूर त्यस्तो स्वभावै आउँदैन यो नखानेवालालाई। यतापट्टि त्यो वैज्ञानिक फाइदा पनि भयो, यता धर्मले नखाऊ भन्छ, अर्काको जीवन खानु हुँदैन। र विशेष अब भइएन भने अब तीन किसिमको भोजन हुन्छ। तीन किसिमको भोजन आहार के हुन्छ भन्दा सात्विकी, राजसी, तामसी हुन्छ।
हजुर।
सात्विकी भोजनमा के पर्दछ भन्दा न तातो, न चिसो, न टर्रो, न अमिलो, न गुलियो, न मांस, लसुन प्याजदेखि लिएर केही नभएको भोजन यो सात्विकी भोजन। सात्विकी भोजनले ओज तेज जीवनमा आभा हुन्छ, त्यो अनुहारमा के हुन्छ, तेज आउँछ।
तेज आउँछ।
त्यो भोजन गर्नाले उसको स्मरण शक्ति ताजा रहिरहन्छ। एकछिनमा राखेको कुरा एकछिनमा बिर्सन्छौँ हामी यो भोजनको प्रभावले।
हजुर।
अनि यो रोग पनि 80% रोग पनि भोजनको प्रभावले लाग्छ। यो सात्विकी भोजन भयो एउटा। अब राजसी भोजन भन्ने हुन्छ अर्को। राजसी भोजन भनेको तितो, टर्रो, अमिलो, पिरो सबै खाइन्छ, त्यो राजसी भोजन। तामसी भोजन भनेको सडे गडेको बासीदेखि लिएर मांसाहार सबै तामसी भोजनभित्र पर्दछन्। त्यही भएर तामसीभन्दा राजसी राम्रो, राजसीभन्दा सात्विकी राम्रो।
हजुर।
त्यही भएर सात्विकी भोजन ग्रहण गर्नुहोला यहाँले सकिन्छ भने सधैँ, भएन भने यो श्रावणभरि। अनि अर्को भन्छ के शास्त्रले के भन्छ भन्दा आहार शुद्धौ सत्त शुद्धि सत्त शुद्धौ ध्रुवास्मृति भन्छ। आहार शुद्ध भयो भने के हुन्छ, सत्त शुद्धि हुन्छ भनेको उसको दिमाग ताजा रहिरहन्छ अरे, ठन्डा रहिरहन्छ। र दिमाग ठन्डा भयो भने उसले सोच्ने शक्ति भरपुर प्राप्त गर्दछ र उसले चेतनशील ज्यादै सोच्ने शक्ति प्राप्त गर्दछ। अनि सत्तशुद्धो ध्रुवास्मृति, उसको विचार चाहिँ अटल अमल भइरहन्छ अरे। त्यही भएर सकेसम्म आहार शुद्ध गर्नुपर्छ र भएन भने यो श्रावण महिनामा विशेष आहार चाहिँ शुद्ध गर्नुपर्दछ, खानु हुँदैन। जसले खाने गर्दछ उहाँहरू चाहिँ तामसी भोजनभित्र परे हुनाले के हुन्छ भन्दा नरकमा पनि गइन्छ भनेर शास्त्रमा पाइन्छ।
हजुर।
त्यसो भएर सकिन्छ कहिले नखाने, भएन भने यो श्रावण महिना भोले बाबाको महिना व्रत बस्ने भने अनि अनेक किसिमको भोजन गर्ने, त्यो गर्नु नहुने भएको हुनाले हामीले श्रावण महिनामा चाहिँ विशेष सात्विक भोजन गर्ने यो चलन आएको।
अब भनेपछि एक महिना जसले छोड्नुहुन्छ, सके त 12 महिना छोड्नु पर्यो। यहाँले अघि भने जस्तै सात्विक भोजनमा जान आवश्यक छ, तर अब यो विशेष श्रावण महिनामा चाहिँ सात्विक भोजन नगर्नेहरूले चाहिँ के के खाँदाखेरि चाहिँ राम्रो या के खाँदा नराम्रो? साग पनि खानु हुँदैन श्रावण महिनामा पनि भनिँदो रहेछ।
यस्तो हुन्छ, यो चतुर्मासा यो श्रावण महिनामा होइन कि चतुर्मासा व्रत लिनेको लागि चाहिँ साग नखाने। जसले चतुर्मासा भनेको कहिलेदेखि आरम्भ हुन्छ भन्दा यो पनि प्रश्न यहाँहरूलाई हरिशयनी यो आषाढ शुक्ल पक्षको एकादशी जुन हरिशयनी एकादशी हुन्छ त्यो बेलादेखि के हुन्छ चतुर्मासा व्रत सुरु हुन्छ।
हजुर।
कहिलेसम्म भन्दा हरिबोधनी एकादशीसम्म भनेको कार्तिक शुक्ल एकादशीसम्म, यो 4 महिनालाई चतुर्मासा भनिन्छ।
हजुर।
जसले चतुर्मासा व्रत लिनुहुन्छ उहाँहरूको लागि साग खानु हुँदैन साउन महिनामा, यो व्रत लिनेले खानुहुन्छ। अब श्रावण महिनामा यो चतुर्मासा व्रत लिनेले चाहिँ खानु हुँदैन साग, भदौमा दुध खानु हुँदैन, असोजमा दही खानु हुँदैन, कार्तिकमा दाल खानु हुँदैन, यो पनि नियम छ। चतुर्मासा व्रत लिनेको लागि मात्रै, फेरि अरूले खाँदा हुन्छ।
अरूले खाँदा भयो।
त्यही भएर यो साग श्रावण महिनामा खाँदा पनि भयो। र आफूले शुद्ध ग्रहण गर्ने, अशुद्ध खाइयो भने चाहिँ के हुन्छ भन्दा मैले अघि भने अशुद्ध ग्रहण भोजन गरियो भने तामसी उत्तेजना बढ्दछ, हामीमा क्रोध। अब व्रत बसेको छ, व्रतमा क्रोध भयो, उत्तेजना आयो भने मान्छेले अनैतिक सम्बन्ध गर्छ, अनैतिक कामहरू गर्दछ, अनि नचाहिँदो बोली पनि गर्दछ।
हजुर। हजुर।
त्यसो भएको हुनाले बोली पनि नचाहिँदो आउने, व्यवहार पनि अशुद्ध हुने र आफू पनि भोजनको प्रभावले नरक गइने। त्यही भएर शुद्ध आचरण भोजन गर्नुपर्दछ भनेर शास्त्रमा बताएको।
अनि अर्को कुरा चाहिँ हामीले घरमा शिवजीको मूर्ति राखेर पूजा गर्छौँ, त्यसमा चाहिँ विधि विधान नपुग्न सक्ने भएकाले घरमा पूजा नगर्ने पनि एउटा चलन हुँदो रहेछ, त्यो चाहिँ के हो गुरुदेव?
अब यो घरमा विशेष फोटो विग्रहहरू चाहिँ पूजा गर्न सकिन्छ, विशेष लिङ्गहरू चाहिँ घरमा राख्नु हुँदैन भन्ने शास्त्रीय मान्यता छ।
हजुर, शास्त्रमै छ।
शिवलिङ्ग भन्ने हुन्छ, उहाँहरू चाहिँ राख्नु हुँदैन भन्ने छ, बाहिर राख्नुपर्ने हुन्छ। घरमा फोटो विग्रह चाहिँ राखेर यहाँहरूले पूजा गर्न सक्नुहुन्छ शिवजीलाई। र शिवजीलाई सकिन्छ भने वर्षको एकचोटि रुद्राभिषेक गर्ने र वास्तुदोष निवारण गर्नको लागि पनि वर्षको एकचोटि घरमा हामी वास्तु अनुसारको घर मान्छेले बनाउँदैन, बनाएका पाइँदैन।
हजुर।
वास्तु अनुसारको घर बनाइयो भने त ज्यादै राम्रो हुन्छ। हेर्नुहोस्, अब वास्तु अनुसारको घर पाइँदैन, त्यो दोषलाई निवारण गर्नको लागि भए पनि वर्षको एकचोटि भोले बाबाको रुद्राभिषेक गर्ने, भोले बाबाको पूजा अर्चना गर्ने र भोले बाबाको पूजा अर्चना गर्ने पनि वास्तु दोष यता पनि नाश हुने र घरमा पनि आनन्द प्राप्त गर्ने।
हजुर।
त्यही भएर घरमा चाहिँ विशेष फोटो र विग्रहमा चाहिँ पूजा गर्नुपर्छ र फोटो र विग्रहमा पूजा गरेर अनि बाहिर चाहिँ शालिग्राम, भित्र भगवान् शालिग्राम राखेर पूजा अर्चना गर्न सक्नुहुन्छ र बाहिर चाहिँ लिङ्गहरूमा पूजा, शिवलिङ्गहरूमा पूजा गर्न सक्नुहुन्छ र घरमा चाहिँ विशेष शिव लिङ्गहरू चाहिँ राख्नु हुँदैन भन्ने छ।
हजुर, अघि यहाँले भने जस्तै रुद्री चाहिँ साउनमा अझ विशेष गरी लगाइँदो रहेछ, यो भोले बाबाको चाहिँ महिना भएर पनि होला। तर कुन दिन लगाउने कुन दिन नलगाउने भन्ने पनि हाम्रो चाहिँ पहिले शास्त्रमा थियो या चाहिँ रीतिरिवाज थियो, र अहिले पछिल्लो समय चाहिँ जुन दिन लगाउँदा पनि हुन्छ भन्ने पनि हाम्रा गुरुहरूले भन्नुहुँदो रहेछ।
होइन, विशेष अब यो जुराउनु जुराएर गर्छु भन्नेवालालाई चाहिँ जुर्ने दिन छ, जुर्ने दिनहरू पनि छ।
हजुर।
त्यो जुर्ने दिनहरूमा जुन शिववास, शिवजी कैलाशमा बसेको बेलामा सुख प्राप्त भएको बेलामा त्यो शुक्ल पक्ष र कृष्ण पक्ष छ, त्यो दुवै तिथिमा हेरेर पात्रोमा हेरेर लेखेको हुन्छ। त्यो हेरेर जुर्ने दिनमा गरियो भने चाहिँ विशेष फल प्राप्त हुन्छ। र भएन भने यो श्रावण महिनामा भोले बाबाको महिना भनिन्छ। अब होइन म यो घरमा गर्छु भन्नेवालाले त्यत्तिकै पनि गर्न सकिन्छ यो रुद्राभिषेक। र विशेष जुराएर गर्नेवालाहरूको लागि चाहिँ जुर्ने दिनमा मात्रै गरियो भने धेरै धेरै फल प्राप्त हुन्छ यो श्रावण महिनामा।
भनेपछि
अब जुर्ने दिन भनेको 29 गते र 30 गते मात्रै छ।
अबका बाँकी दिनमा चाहिँ किन?
अबको बाँकी भनेको 29 भनेको भोलि भयो, 30 भनेको भोलि पर्सि, भोलि र पर्सि चाहिँ रुद्री जुरेको छ जुराउनेवालाको लागि।
हजुर। हजुर।
अब नजुराउने वालाको लागि चाहिँ 32 गतेसम्म गर्दा भयो। र विशेष जुराउनेवालाको लागि चाहिँ 29 र 30 रहेको छ, यहाँले त्यो पनि गर्न सक्नुहुनेछ।
भनेपछि कति कुरा थाहा नभइकन पनि गर्दाखेरि फल प्राप्त चाहिँ हुन्छ।
थाहा नहुँदाखेरि चाहिँ गरेको अन्जानमा गरेको फल प्राप्त हुन्छ, तर जाने जाने चाहिँ भनेको मानेन भने चाहिँ त्यो फल प्राप्त हुँदैन।
हजुर।
अब थाहा छ उसलाई, सबै कुराहरू थाहा छ, यसो गऱ्यो भने यसो हुन्छ भन्ने थाहा छ, थाहा हुँदा हुँदा पनि अबुझ जस्तो गर्दछ, बुझ पचार गर्दछ भने चाहिँ त्यसले चाहिँ राम्रो फल प्राप्त गर्दैन, झन् उल्टो नै फल प्राप्त गर्दछ।
हजुर। अन्जानमा गरेका कुराले चाहिँ, किनभने रुद्राभिषेकको कुरा चाहिँ जोड्दै गर्दाखेरि त्यो सुनिँदो रहेछ।
अन्जानमा गरेको चाहिँ माफ हुन्छ।
हाम्रा अग्रज चाहिँ आमा बुवाहरूले भन्ने एउटा कथन र अहिलेको चाहिँ हामीले देखेको अलिक फरक परिस्थिति र परिवेशलाई चाहिँ यहाँ जोड्न खोजेको। र अघि हामीले कुरा गऱ्यौँ रीतिरिवाज यस्तो हुनुपर्छ भन्दै गर्दाखेरि पछिल्लो समयको रीतिरिवाज अलिक फरक छ। अब श्रावण मासको महिमा सँगसँगै अन्य चाडपर्वको पनि कुरा गरौँ। हामीले बलिको कुरा गर्छौँ, कतिले भन्नुहुँदो रहेछ त्यो चाहिँ पूर्वकालदेखि चल्दै आएको र अहिले चाहिँ अलिक फरक भएको हो भनेर, तर कतिले चाहिँ ग्रन्थमा समेटिएको छैन भन्ने एउटा बहाना पनि हो, समेटिएको छैन र यो बहानाबाजी चलिरहेछ भन्ने पनि हुन्छ। ग्रन्थले चाहिँ के भन्छ बलि प्रथालाई लिएर र हामीले जुन दसैँको बेलामा गर्छौँ नवदुर्गाको पूजा गर्दाखेरि यो चाहिँ के हुन्छ, यो पनि प्रश्नाइदिनुहोस् न।
विशेष अब बलि भनेको शास्त्रमा के भन्छ भन्दा बलि भनेको समर्पण, नेपाली शब्दकोशमा पनि हेर्नु होला, बलि भनेको भगवान्लाई समर्पण भाव नै बलि हो। नरिवल चढाउनु बलि हो, उखुहरू चढाउनु बलि हो, हैन, फलफुलहरू अर्पण गर्ने त्यो बलि हो। काम क्रोध लोभ मद मात्सर्य गरेका पाँचवटा शत्रु, यो पञ्चबलि भनिन्छ, यो पाँचवटा शत्रुलाई नाश गर भनेको। पहिला पहिला अब शास्त्रमा पनि बलि प्रथा त थियो, नभएको होइन थियो, त्यो पछाडि अलि यसलाई निश्चित भएको छ।
हजुर।
अहिले चाहिँ विशेष यो बलि दिएर भनेको अर्काको ज्यानलाई हत्या गरेर त्यो खानु यो कतिको सम्मको पूर्ण रहन्छ भनौँ। पहिला पहिला अब यहाँले कस्तो थाहा छ, पहिला पहिला चुलामा बाख्राहरू गयो भने त्यो खाँदैन थियो बुढा पाकाहरू, यहाँलाई थाहा छ। अनि त्यसैलाई के गर्दछ अहिले आएर, त्यसैलाई के हुन्छ, भोजन बनाएर हामी त्यसलाई भोजन गर्दछौँ, पकाएर भोजन गर्दछौँ। त्यो चिजहरू मऱ्यो भने हामी सिनो भनेर त्यसलाई कहाँ कहाँ लगेर गाड्ने अथवा सेलाउने गरिदिन्छ। अब त्यही कराईमा राखेर खायौँ भने चाहिँ अब के भनिन्छ, अब त्यो भन्नु धेरै नभनौँ होइन।
हजुर।
सकेसम्म यस्तो भोजनहरू चाहिँ नगर्ने। अब शास्त्रमा त छ, कस्तो खाने नखाने त्यो पनि छ। 8 जनालाई पाप लाग्छ भनेर लेखेको पाइन्छ यो बलिको बारेमा। जसले पाल्ने, सुन्नुहोस्, पाल्ने, बेच्ने, किन्ने, तौलने, पकाउने, भोजन गर्ने, यी सबै गरेर 8 जनालाई पाप लाग्छ भनेको छ यो भोजनको बारेमा।
हजुर।
त्यही भएर सकिन्छ भने त्यो भोजनहरू ग्रहण नगर्ने, हामीले सात्विकी भोजनहरू ग्रहण गर्ने। पहिला पहिला के हुन्थ्यो भन्दा मान्छेहरूले छिछि भन्थे, छिछि खानु हुँदैन खानु हुँदैन भन्थे। आजकलको मान्छेहरू बाबा बालक बालिकालाई चिची भनेर खुवाउनुहुन्छ।
त्यो
हेर्नुहोस्, बाबु चिची खान आऊ, चिची खानुपर्छ, अलिकति खाऊ खाऊ भनिन्थ्यो। पहिला पहिला छिछि भनिन्थ्यो, खाँदैन थिए। विशेष अब यो बलि त्यति राम्रो चाहिँ होइन, यसले नरकमा पनि लैजान्छ। यो खानेवाला शास्त्रमा त नरकमा पनि जान्छ भनेर लेखेको छ र त्यो खानेवाला क्रूर स्वभावको पनि हुन्छ भनेर पाइन्छ शास्त्रमा।
हजुर।
र त्यसले धन सम्पत्ति पनि नाश हुने, एउटा पैसा पनि नाश हुने, नरक पनि गइने, अनि आफूलाई उत्तेजना बढेर आउने, काम क्रोध लोभ यस्ता कुराहरू बढ्ने।
हजुर। हजुर।
त्यही भएर सकिन्छ भने नखाने। या देवी त्यो त्यहीँ लेखेको छ, कहिले पाठ नगरे पनि चण्डी पाठ दसैँमा गर्दछ, नवदुर्गामा मन्दिरमा गर्दछ, सकिन्छ ब्राह्मण लगाएर गर्छ, सकिँदैन भने आफै नै पाठ गर्छ।
हजुर।
त्यहाँ के लेखेको छ भन्दा या देवी सर्वभूतेषु मातृरूपेण समस्थिता नम तस्यै नम तस्यै नम तस्यै नमो नमः, त्यो 5औं अध्यायमा लेखेको छ।
हजुर।
जो बसिन् प्राणीमा देवी आमा रूप लिइकन तिनैलाई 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 नमो नमः भनेको। भन्ने बेला आमा तपाईँलाई नमस्कार भने आमाको अगाडि छोरो काट्ने कत्रो विडम्बना हो। जसरी हाम्रा अगाडि हाम्रा छोराछोरी काटियो भने हामीलाई कति रिस उठ्छ, देवीलाई पनि त्यस्तै रिस उठ्छ। देवीले खाने होइन, देवीको नाम गरेर मान्छेले खान्छ। सकेसम्म यस्ता भोजनहरू ग्रहण गर्नु हुँदैन।
मैले यहाँको उपस्थिति या यहाँलाई यहाँ निम्त्याइसकेपछि यो प्रसङ्ग पनि जोडौँ भन्ने हो। अब हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। दान दक्षिणाको विषयमा पनि, किनभने साउन महिना भोले बाबाको महिना, दान दक्षिणा गर्दाखेरि के कस्ता दान गर्नुपर्छ वा चाहिँ हाम्रा शास्त्रले भनेका छन् छैनन्, भोले बाबाको पूजा अर्चना गर्दा मात्रै पुग्छ कि के छ?
अब सकिन्छ भने ब्राह्मणलाई दान गर्नु उत्तम मानिन्छ। सेता वस्त्रहरू दान गर्नु सकिन्छ भने चाँदीहरू पनि भन्छ शास्त्रले त। अब सकेको खण्डमा दान भनेर यही गर्नुपर्छ भन्ने छैन, आफूले गच्छे अनुसारको दान हुन्छ। गृह राखी दान भन्छ, शरीर राखी धर्म भन्छ। धर्म गर्दाखेरि पनि शरीर माध्यम खलु धर्म साधन भन्छ। शरीर राखेर मात्रै धर्म गर्ने है भन्छ।
हजुर।
शरीर छैन भने धर्म कर्म आफ्नै भएन भने के को धर्म? त्यही भएर शरीर राखेर धर्म गर्ने एउटा, गृह राखेर। अब दान भन्ने ब्राह्मणले माग्यो भने घरै दान गर्यो भने भोलि कहाँ बस्ने? त्यही भएर आफ्नो घाँटी हेरेर हाड निल्ने, त्यो दान धर्म आफूले गर्नुपर्ने हुन्छ। द्रव्यको शुद्धि चाहिँ केले हुन्छ भन्दा पैसा कमाइन्छ, त्यसको शुद्ध चाहिँ दानले हुन्छ। त्यही भएर दुखी गरिबलाई पनि दान गर्न सक्नुहुन्छ यहाँले, ब्राह्मणलाई मात्र होइन कि दुखी गरिबलाई पनि यहाँले दान गर्न सक्नुहुन्छ। र विशेष सेता कपडाहरू दान गर्ने, भोजनहरू यो श्रावण महिनामा भोजनहरू दान गर्ने, भोजनहरू खुवाउने, यो गर्नाले धेरै फल प्राप्त हुन्छ। र मुख शुद्धि भनेको केले हुन्छ भन्दा भगवानको नाम स्मरणले हुन्छ। ओम नमः शिवाय, यो पञ्चाक्षरी मन्त्र छ। यो वाणीको शुद्धि गर्नको लागि भगवानको नाम, धनको शुद्धि गर्नको लागि दान।
हजुर।
त्यही भएर यो महिनामा विशेष यहाँले गर्नुहोला भन्ने म कामना पनि गर्न चाहन्छु।
भनेपछि अब यो हामी अन्तिम सोमबारमा रहँदै गर्दाखेरि अब आज शिवालयहरूमा दर्शनार्थीको भिड छ, विशेष गरी पशुपतिनाथमा त अहिले बेलुकाको समयमा भजन कीर्तन हुन्छ, जागराम हुन्छ, अलि त्यहाँको वातावरण नै रमाइलो खालको हुन्छ। यो सबै कुरा गरिसके पछाडि अब हामीले रीतिरिवाज मान्नुपर्छ पनि भनेका छौँ, हामीले संस्कृत शिक्षालाई अगाडि बढाउनुपर्छ पनि भनेका छौँ, तर हाम्रो देशको राजनीति वा देशका चाहिँ माथि तहका बसेका व्यक्तित्वहरूबाट अलिक फरक चाहिँ हामीले जुन अपेक्षा गर्छौँ त्यो पाउँदैनौँ। त्यसमा चाहिँ छोटकरीमा यहाँले के अपेक्षा गर्नुभएको छ हाम्रो सरकारसँग चाहिँ?
हाम्रो राजनीति गर्नेवालालाई म के भन्न चाहन्छु भन्दा, जसले राजनीति गर्नुहुन्छ उहाँले गीता पढ्नुहोस्, जसले राजनीति गर्नुहुन्छ यहाँले भागवत पढ्नुहोस्, जसले राजनीति गर्नुहुन्छ यहाँले महाभारत पढ्नुहोस्। राजनीति त्यहाँ महाभारतमा छ, भागवतमा छ, गीतामा छ, रामायणमा छ। त्यस्तो राम भगवान पनि राजनीति गर्नुहुन्थ्यो, तर उहाँको राज्य कस्तो थियो? भगवान कृष्ण पनि राजनीति गर्नुहुन्थ्यो, उहाँले वैदिक साम्यवादलाई स्थापना गर्नुभएको छ। गोठालाको राज्य हुनुपर्छ भनेर कंसलाई उद्धार गरेर गोठालाको राज्य बनाउनु भयो भगवान कृष्णले। त्यो साम्यवाद त्यस्तो स्थापना गर्नुहोस्, त्यसलाई भनिन्छ वैदिक साम्यवाद। अहिलेको साम्यवादको नाममा चाहिँ सात पुस्तालाई थुपार्ने, सात पुस्तासम्मलाई पुकार्ने, थुपार्ने, विदेशी ब्याङ्कमा ठाउँ ठाउँमा पैसा राख्ने, अनि आफ्नो धर्मलाई निस्तेज बनाउने, अर्काको धर्म लिने आजकलको राजनेताहरूमा धेरै पाइन्छ।
हजुर।
उहाँहरूको चरित्र दुईटा दुईटा चरित्र भेटिन्छ प्राय। काहीँ मन्दिरतिर गयो भने यसो धर्म गरेको जस्तो पनि गर्ने, तर भित्रभित्र चाहिँ विदेशीसँग साँडगाँड गर्ने, नेपाली मूलको विदेशी एजेन्ट भन्छु म त, त्यस्तो गर्नु त्यो चाहिँ हुनु हुँदैन।
हजुर।
र हाम्रा भक्तजनहरूको धेरै भिड लागेको छ मन्दिरमा, होइन, पशुपति मन्दिरदेखि लिएर सारा मन्दिरहरूमा। उहाँको भावनालाई कदर गरिदिनुहोस्, उहाँको भावनामा खेलबाड नगरिदिनुहोस्।
हजुर।
राजनीतिले मान्छेहरू त्रसित भइसकेका छन्। राजनीतिले गर्दा, राजनीति त नराम्रो होइन, आफैमा राम्रो हो, तर व्यक्ति नराम्रा भए।
हजुर।
त्यही भएर व्यक्ति सुध्रिनुहोस्, धर्ममा लागिदिनुहोस्, वैदिक साम्यवादमा लागिदिनुहोस्, वैदिकतर्फ लागिदिनुहोस्, धर्मलाई निरपेक्ष होइन सापेक्ष ल्याइदिनुहोस्, हिन्दू धर्म ल्याइदिनुहोस्। के नै जान्थ्यो र तपाईँको? विदेशीले जे भन्यो त्यही आफ्नो धर्मलाई नाश गर्ने। त्यही भएर धर्ममा मान्छेको आस्था यदि छ, जन्म सङ्ग्रह गऱ्यो भने उहाँहरू जन्म सङ्ग्रह गर्न तयार हुनुहुन्न।
हजुर।
किन भन्दा धर्मले जित्छ,
हजुर।
धर्मले जितेपछि त हामी निस्तेज हुन्छौँ भनेर उहाँहरू तयार हुनुहुन्न। तपाईँ यदि तयार हुनुहुन्छ भने धर्म जन्म सङ्ग्रह गर्नुहोस्, अनि कसको बल त्यहाँ नै देखिन्छ भनेर म राजनेताहरूलाई भन्न चाहन्छु। र हाम्रा देशका सम्पूर्ण नरनारीहरूलाई यो धर्ममा आस्था राख्ने सबैलाई के हुन्छ भन्दा धर्म, अर्थ, काम, मोक्ष चारवटा पुरुषार्थ हुन्छ शास्त्रमा बताएको। यहाँलाई पुरुषार्थ प्राप्त हुन्छ र धर्मले माथि जान्छ, पापले नरकमा जान्छ। त्यही भएर धर्म गर्दै जानुहोस्, तपाईँको सुख समृद्धि सबै त्यसमै छ भन्ने म कामना पनि गर्न चाहन्छु।
हस् गुरुदेव, कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद।
यहाँले पनि मलाई बोलाएर यो एबी न्युज टेलिभिजनमा आफ्नो भावना मुखरित गर्ने अवसर दिनुभयो। यहाँ लगायत यहाँको युनिट सबैको जय होस् भन्ने कामना गर्दछु।
हस्, धन्यवाद। दर्शकवृन्द, साउन मासको महिमा र महिला यो विशेष प्रस्तुतिमा आज हामीले निम्त्यायौँ पुराणविद पण्डित बालमुकुन्द देवकोटालाई र साउन महिनाको महत्त्वको बारेमा आज हामीले चर्चा गरेका छौँ। यो विशेष प्रस्तुतिको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।